ल नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक निजन वस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट। ल आज पनि मैले आउट अफ बुक छङ्बो लिएर आएको छु हैन। बुकभन्दा आउटको भन्न त मिल्दैन। यी कतिपय नोरीहरू चाहिँ के गरेको छ भने बुकमा पिक्चर मात्रै राखेको छ क्या। त्यो पिक्चर राख्नुको अर्थ चाहिँ के रहेछ भने यी कुराहरू पनि जानिराख्नु पर्दो रहेछ है भनेर राख्न खोजेको हो नि त हैन। सी बिल्डिङमा आउट छङ्बोहरू पनि धेरै सोधेका थियो, अहिले पनि आइरहेछ हैन। यो फेङ्गिनोरी भयो। म आज दुईटा खेलको बारेमा सिकाउँछु तपाईँलाई, फेङ्गिनोरीको बारेमा अनि नलतुइगीको बारेमा है। के रहेछ ती कुराहरू बुझाउँ। पक्कै पनि तपाईँहरूलाई केही न केही त सिक्नु भएको छ होला यहाँबाट, मैले बनाएका ती आउट भिडियोहरूबाट भन्ने म विश्वास गर्छु। ल साथै अब यो खेलको बारेमा परिचय गरेर हामी छङ्बोतिर स्टार्ट भइहालौँ है। ल यो खेलको नाम चाहिँ हामी के भन्छौँ, फेङ्गिनोरी भन्छ। फेङ्गिनोरी, फेङ्गिनोरी अथवा यही खेललाई हामी के भन्छौँ, फेङ्गिछिगी पनि भन्छौँ है। फेङ्गिछिगी अथवा फेङ्गिनोरी। फेङ्गी भनेको घुरघुरे हो, घुरघुरे। घुरघुरे हामी नर्मल तरिकाले बोल्दा घुर्रा भन्छौँ हैन। सानोमा त्यो घुर्रा यस्तो टाँक जस्तोको यस्तोमा डोरी लगाएर सट्ठ घुमाएर सर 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 तान्ने थिएन, त्यसलाई चाहिँ हामी घुरघुरे भन्थ्यौँ, घुर्रा भन्थ्यौँ। तर यो चाहिँ अलिकति फरक छ। जे होस् त्यही घुरघुरे अथवा घुर्रा खेलै हो यो। फेङ्गिनोरी अथवा फेङ्गिछिगी, घुरघुरे खेल भनेर पढ्नुपर्छ तपाईँले पढ्दाखेरि बुझ्दाखेरि। कोरियनमा त फेङ्गिछिगी भनिहाल्यो। अब यसमा एउटा यस्तो लट्ठीको प्रयोग गरिन्छ, यसले सट्ठ हिर्काएर घुमाउने हो हैन। अनि केलाई घुमाउने भन्दाखेरि यो जुन देख्नुहुन्छ नि यो छ, यो चाहिँ तपाईँको केबाट बनाउँछ भने एउटा काठद्वारा पनि बनाउँछ, नामु भन्छौँ हैन काठलाई, अनि त्यसै गरेर छोङ्गीद्वारा पनि बनाउँछ क्या। यो जुन घुम्ने भाग हुन्छ यो यसको आकृति चाहिँ खास के भन्छ भने वल्पुन मोयाङ भन्छ है यसलाई, वल्पुन मोयाङ। वल्पुन मोयाङ भनेको चाहिँ माथि चाहिँ तिखो हुँदै गएको, यो टुप्पी चाहिँ तिखो हुँदै गएको, मुनि सानो सानो हुँदै तिखो हुँदै आएकोलाई चाहिँ के भन्छ, वल्पुन मोयाङ भन्छ। अथवा शङ्ख जस्तै आकृतिको भनेर बुझ्न सकिन्छ है। शङ्ख आकृतिको हुन्छ यो जुन घुमाउने हैन, घुर्रा भन्छ त्यसलाई। यसलाई हामी के भन्छौँ, फेङ्गी चाहिँ भन्छौँ। खास यो के हो, फेङ्गी हो। फेङ्गीलाई छिदा गर्ने हो, हिर्काउने हो। यो फेङ्गी चाहिँ के हुँदो रहेछ, वल्पुन मोयाङको हुन्छ, शङ्ख जस्तै आकृतिको हुन्छ, माथि चाहिँ ठुलो हुन्छ, तल चाहिँ सानो हुँदै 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 गरेर यहाँ तल चाहिँ तिखो हुन्छ क्या, त्यसलाई हामी वल्पुन मोयाङ भन्छौँ है। अनि यो जुन फेङ्गिनोरी अथवा फेङ्गिछिगी भन्ने खेल छ, यो खेल्ने चाहिँ विशेष गरेर हिउँदयाममा खेलिन्छ, चिसो याममा। चिसो याममा चाहिँ के हुन्छ, एकदम आइस बरफ जमेको हुन्छ क्या, हिउँ परेर बरफहरू जमेको हुन्छ। बरफको माथि चाहिँ लामो समयसम्म कसले घुमाउँछ त्यसले जित्ने हो क्या। यसले हिर्काएर हिर्काउँदै खेल्ने हो है। म एकछिनमा भिडियो पनि राखिदिन्छु हैन, त्यसरी खेलिन्छ। यहाँनिर पिक्चरबाट पनि बुझ्न सक्नुहुन्छ है। यो जुन के भन्छ आइस बरफ भयो, बरफको माथि यहाँनिर फेङ्गीलाई राख्ने अनि यसले सट्ठ हिर्काउने, यहाँनिर हिर्काउने, अनि कसको चाहिँ बढीसम्म घुम्छ त त्यो फेङ्गी अथवा त्यो घुरघुरे घुर्रा, त्यसले नै के गर्छ, जित्छ। त्यस्तो खालको खेल हो। ल यसलाई छङ्बोबाट नै अलिकति जाउँ हामी। ल फेङ्गिनोरी भन्छ। फेङ्गिनोरी भनेको घुरघुरे खेल, घुरघुरे नोरी भनेको खेल। के हो त घुरघुरे खेल, अब त्यसको बारेमा बुझौँ। फेङ्गिनोरीनुन घुरघुरे खेल चाहिँ है, घुरघुरे खेल चाहिँ ख्यौलछरे अरुमफानुएस फेङ्गिरुल थोल्य नुगा थ ओरे थोल्य नुन्जी नुन्जिरुल ख्यरुनु नाङ्गुगे छन्थोङ नोरीम्निदा। के रहेछ, फेङ्गिनोरीरुन फेङ्गिनोरी चाहिँ अथवा फेङ्गिछिगी पनि भन्न सक्छ है कहिलेकाहीँ। फेङ्गिनोरी चाहिँ अथवा घुरघुरे खेल चाहिँ ख्यौल छल, छल भनेको याम है, यरुम छल भन्यो भने गर्मी याम, ग्रीष्म याम भन्ने हुन्छ। ख्यौल भनेको हिउँद होइन त, जाडो याम भन्न खोजेको है। ख्यौल छरे जाडो याममा अथवा हिउँद याममा अरुम फान, अरुम भनेको के हो, आइस होइन त, बरफ। अरुम भनेको के हो, बरफ अथवा आइस हो। अनि फान भनेको के भन्नु पर्यो अब तपाईँले, त्यो पाता पनि भन्छ कहिलेकाहीँ हैन।
तपाईले त्यो बरफको सतह अथवा बरफको पाना भनेर पढ्नु पर्यो है। अरुमफान बरफको सतह अथवा बरफको पाना उयस माथि फेङ्गिरुल घुरघुरेलाई फेङ्गिरुल घुरघुरेलाई थोल्य घुमाएर नुगा कसले है, नुगा कसले थ भनेको अझ ओरे लामो समयसम्म थोल्यनुन्जिरुल घुमाउने भन्ने कुरालाई ख्यरुनुन भनेको कम्पिटिसन अथवा प्रतिस्पर्धा गर्ने, ख्यरुनुन कम्पिटिसन अथवा प्रतिस्पर्धा गर्ने 한국의 कोरियाको 전통놀이입니다। परम्परागत खेल हो। यो फेङ्गिनोरी अथवा जुन यो फेङ्गिछिकी घुरघुरे खेल चाहिँ प्राय ख्यौलछलमा खेल्ने रहेछ। ख्यौलछल भनेको हिउँदयाम अथवा जाडो ऋतुमा खेल्ने रहेछ। अनि कहाँ खेल्छ भन्दाखेरि अरुमफानमा, अरुम भनेको आइस, आइसको सतहमाथि हैन, जाडो ऋतुमा चाहिँ बरफै बरफ लागेको हुन्छ हैन, आइस भएको हुन्छ, त्यसको माथि जुन यस्तो बरफ चट्ट मिलेको बरफको पातामाथि अथवा जुन बरफको प्लेटमाथि घुमाएर खेल्ने क्या, थोलिया घुमाएर, हेर्नु त, थोलिया घुमाएर कसले चाहिँ लामो समयसम्म घुमाउँछ भन्ने कुराले के गर्ने, ख्यरुदा भनेको कम्पिटिसन गर्नु, प्रतिस्पर्धा गर्नु है, कम्पिटिसन गर्ने कोरियाको एउटा परम्परागत खेलमा पर्दो रहेछ। ल फेरि हेरौँ त, फेङ्गी नोरी नुन घुरघुरे खेल चाहिँ ख्यौल छरे हिउँद ऋतुमा अथवा हिउँदयाममा अरुमफान उयस आइस अथवा बरफको सतहमाथि, अरुमफान बरफको सतह उयसमाथि फेङ्गिरुल घुरघुरेलाई थोलिया घुमाएर नुगा कसले थ अझ ओरे लामो समयसम्म थोल्यनुन्जिरुल घुमाउन सक्ने भन्ने कुरालाई ख्यरुनुन प्रतिस्पर्धा अथवा कम्पिटिसन गर्ने 한국의 कोरियाको 전통놀이입니다 परम्परागत खेल हो। अनि यो फेङ्गी अर्को हरफले के भन्छ भने फेङ्गिनुन, फेङ्गी चाहिँ अथवा घुरघुरे चाहिँ नामुना काठ अथवा नामु भनेको काठ है, काठ अथवा छोङ्गिरो भनेको कागज, छोङ्गी कागज होइन त, छोङ्गिरो कागजद्वारा मान्दुरजिगो बनाएर प्योजो खान भनेको तिखो हैन, यसको जुन मुनिको भाग चाहिँ के हुन्छ एकदम सार्प तिखो धारिलो हुन्छ के है, यसको इन्ड पोइन्ट चाहिँ फेङ्गिनुन फेङ्गी अथवा घुरघुरे चाहिँ नामुना काठ अथवा छोङ्गिरो कागजद्वारा मान्दुरजिगो बनाएर प्योजो खान तिखो धारिलो कुची स भनेको इन्ड पोइन्ट भएर यसको इन्ड पोइन्ट चाहिँ के हुने रहेछ, तिखो हुने रहेछ क्या। प्योजो खान तिखो अथवा धारिलो कुची स हैन जुन इन्ड पोइन्ट अथवा अन्त्य भाग भएर अरुम उयस हैन बरफको माथि अथवा आइस भन्छ, अरुम भनेको आइस अथवा बरफको उयस माथि छाल राम्रोसँग मिकुर जिम्निँदा चिप्लिन्छ। मिकुर जिदा भनेको चिप्लिनु हो नि त, मिकुरप्ता चाहिँ चिप्लो हुनुभयो हैन, मिकुरप्ता, मिकुरप्ता चिप्लो हुनु, मिकुरजिदा भनौँ भने चाहिँ चिप्लिनु, अनि छाल राम्रोसँग मिकुर जिम्निँदा चिप्लिन्छ। अब के हुने भयो भने यो यसको सेप चाहिँ हैन एकदम तिखो धारिलो हुने भयो। अनि तपाईले के कुरा बुझ्नुपर्छ भने यहाँबाट यो चाहिँ एउटा काठ अनि कागजद्वारा बनाइएको हुँदो रहेछ यो घुरघुरेलाई हैन, जुन घुमाउने घुरघुरे भन्नाले यसलाई चाहिँ के काठ अथवा कागजद्वारा पनि बनाइँदो रहेछ। अनि यसलाई चाहिँ जुन हिउँको पाता अथवा हिउँको जुन एउटा सतहमा घुमायो भने चाहिँ यो राम्रोसँग चिप्लिँदो रहेछ अथवा राम्रोसँग घुम्दो रहेछ भन्न खोज्छ है यो हरफले। अनि त्यसपछि के भन्यो भने फेङ्गिनोरी नुन, फेङ्गिनोरी चाहिँ अथवा घुरघुरे खेल चाहिँ एउटा के भयो मिनजपसङ है, मिनजपसङ भनेको यो मेन पोइन्ट हुन्छ तपाईँको जुन निशाना हुन्छ नि हैन, त्यसलाई हामी के भन्छौँ मिनजपसङ भनेको निशाना, तपाईँको त्यो जुन निशाना लाउनु पर्यो घुरघुरेलाई हैन, अब हिर्काउनु पर्यो नि त यसले हिर्काउँदाखेरि तपाईँलाई के चाहियो निशाना लगाउनु पर्यो। अब यसले के गर्नुहुन्छ यो हातमा बोकेको जुन एउटा यो लट्ठी छ यसले यहाँनिर घुमिराखेको घुँडालाई फेरि जोरले हिर्काउनु पर्यो क्या लामो समयसम्म घुमाउनको लागि। त्यसको लागि तपाईँलाई एउटा के चाहिन्छ निशाना चाहिन्छ। अनि त्यसै गरेर निशानाले मात्रै भएन, तपाईँलाई अर्को एउटा ध्यान केन्द्रित गर्न सक्ने एउटा क्षमता हुनुपर्छ। छिप्चुङ आधा भनेको के ध्यान दिनु होइन त। अनि छिप्चुङ न्यगुल भनेको जुन ध्यानको क्षमता चाहिँ फेरि हामीले आवश्यक हुन्छ। छिप्चुङ भनेको ध्यान अथवा जुन एउटा के भन्छ भने एकाकृत ध्यान अथवा छिप्चुङ भनेको ध्यानको अनि रियक भनेको क्षमता है। छिप्चुङ न्यगुल ध्यानको जुन दक्षता फेरि हामीले आवश्यक हुन्छ। यो फेङ्गिनोरीमा तपाईँलाई विशेष गरेर एउटा त्यो फेङ्गीलाई घुमाउन सकियोस् भनेर तपाईँलाई के आवश्यक पर्यो, मिन्जपसङ भनेको एउटा तपाईँको निशाना चाहियो हैन, ट्याक्क लगाउनु पर्यो नि त हैन, हानेर अनि धेरै बेर घुम्छ, अनि केन्द्रित गर्नु पर्यो क्या, ए यहाँनिर चाहिँ हान्नु पर्दो रहेछ भनेर तपाईँले निशाना त लगाउने हो, अनि तपाईँले त्यसै गरेर तपाईँको एउटा ध्यानलाई केन्द्रित गर्ने क्षमता बनाउनु पर्यो है, फेरि हामीले आवश्यक हुन्छ भन्छ। फेरि यो हरफलाई बुझाउँदा यो हरफ इम्पोर्टेन्ट छ है। फेङ्गिनोरिनुन, फेङ्गिनोरीमा चाहिँ अथवा घुरघुरे खेलमा चाहिँ मिन्जपसङ्ग्वा निशाना र छिप्चुङन्यगुन भनेको जुन तपाईँको ध्यानको क्षमता भन्न खोजेको है, छिप्चुङन्यगुल ध्यानको क्षमता चाहिँ फिरियाम्निदा आवश्यक हुन्छ। ओनुल नारेदो है, ओनुल आजका नारेदो दिनमा पनि, आजका दिनमा पनि हेवेएस विदेशमा, हेवेएस विदेशमा हाङ्गुक मुनवा कोरियन संस्कृतिको हेङ्साका उत्सव, हेङ्साते उत्सवको बेलामा हैन, आज भोलिका दिनमा पनि विदेशमा कोरियन संस्कृतिका उत्सवको बेलामा फेङ्गिनोरी रुल, फेङ्गिनोरीलाई अथवा जुन घुरघुरे खेललाई सन्बोइम्य प्रदर्शनी गर्दै, सन्बोइदा प्रदर्शन गर्नु अथवा समावेश गर्नु भन्ने अर्थ हुन्छ है यसको। अनि सन्बोइम्य प्रदर्शनी गर्दै अथवा समावेश गर्दै पनि पढ्न सकिन्छ। समावेश गर्दै अथवा प्रदर्शनी गर्दै नुगुना जो कसैले स्विपके सजिलो गरी छुलिल सुइनुन रमाउन सक्ने छन्थोङ नोरिरो परम्परागत खेलको रूपमा अथवा जुन एउटा मौलिक खेलको रूपमा साराङ फातको सुम्निदा, साराङ फात्ता भनेको माया पाउनु है, अनि साराङ फातको सुम्निदा माया पाइरहेको छ। ल पक्कै पनि बुझ्नुभयो। फेरि यसलाई हेरेर म भिडियोबाट पनि बुझाउँछु है यसलाई। फेङ्गिनोरी घुरघुरे खेल, फेङ्गिनोरिनुन घुरघुरे खेल चाहिँ ख्यौल छरे हैन, ख्यौल छलमा अथवा जुन हिउँदयाममा अरुमफान उयेस आइस अथवा बरफको सतहमाथि फेङ्गिरुल घुरघुरेलाई थोल्य घुमाएर नुगा थ कसले अझ ओरे लामो समयसम्म थोलिनुन्जिरुल घुमाउने भन्ने कुरालाई ख्यरुनुन कम्पिटिसन अथवा प्रतिस्पर्धा गर्ने हाङ्गुगे कोरियाको छन्थोङ नोरी इम्निदा परम्परागत खेल हो। अनि फेङ्गिनुन फेङ्गी चाहिँ अथवा जुन त्यो घुरघुरे चाहिँ नामुना काठ अथवा छुङ्गिरो कागजद्वारा मान्दुरजिगो बनाएर प्योजोखान तिखो धारिलो कुची स अन्त्य भएर अथवा तिखो धारिलो इन्पोइन्ट भएर अरुम उयेस बरफको माथि अथवा आइसको माथि छाल राम्रोसँग मिकुर जिम्निदा चिप्लिन्छ। फेङ्गिनोरिनुन फेङ्गिनोरी चाहिँ अथवा घुरघुरे खेलमा चाहिँ तपाईँलाई एउटा मिन्जपसङ्ग्वा, मिन्जपसङ भनेको ध्यान के भन्छ निशाना है, निशाना र मिन्जपसङ्ग्वा निशाना र छिप्चुङन्यगुन ध्यान केन्द्रित गर्ने क्षमता है, छिप्चुङन्यगुन ध्यानको क्षमता अथवा ध्यान केन्द्रित गर्ने क्षमताको फिरियो आवश्यक हुन्छ। ओनुल नारेदो आजभोलिको दिनमा पनि हेवेएस विदेशमा हाङ्गुक मुनवा कोरियन संस्कृतिको हेङ्साते उत्सवको बेलामा फेङ्गिनोरिरुल हैन जुन घुरघुरे खेललाई सन्बोइम्य प्रदर्शनी गर्दै अथवा समावेश गर्दै नुगुना जो कसैले स्विपके सजिलो गरी छुलिल सुइनुन रमाउन सक्ने छन्थोङ नोरिरो परम्परागत खेलको रूपमा साराङ फातको सुम्निदा माया पाइरहेको छ हैन। ल यसलाई चाहिन्छ भने तपाईँले यसलाई स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ। ल यस्तो पिक्चर हुन्छ, थाहा भइहाल्यो। अब थोरै भिडियोबाट जाउँ त, तपाईँलाई भिडियोबाट म बुझाउँछु अनि फेरि अर्को खेलको बारेमा हेरिहाल्छौँ है। ल यहाँ भिडियोबाट हेर्नु त कसरी घुर्रालाई घुमाइरहेछ फेङ्गीलाई। ल पक्कै पनि बुझ्नुभयो होला है। ल पक्कै पनि त्यो भिडियोबाट पनि तपाईँले पक्कै पनि बुझि नै हाल्नुभयो है। ल अब अर्को खेलको बारेमा हामी जाउँ। अर्को हाम्रो खेल चाहिँ नलतुइगी भन्ने छ है। नलतुइगी भनेको चाहिँ चाक्ली चुक्ली अथवा ढिकी च्याउ खेल भन्छौँ हामी। हाम्रोतिर चाहिँ ढिकी च्याउ भन्छ, तपाईँहरूकोतिर चाहिँ चाक्ली चुक्ली भन्दो होला है। यो ढिकी च्याउ खेल अथवा चाक्ली चुक्ली भनेको नेपालको भन्दा चाहिँ अलिकति फरक छ है। ढिकी च्याउ अथवा यसलाई नै तपाईँले चाक्ली चुक्ली खेल भनेर पनि बुझ्नुहुन्छ कति ठाउँमा। चाक्ली चुक्ली, ढिकी च्याउ अथवा चाक्ली चुक्ली खेललाई हामी के भन्छौँ? नलतुइगी भन्छौँ है। नलतुइगी भनेको चाहिँ कस्तो हुँदो रहेछ यसलाई हामी यहाँबाट बुझौँ पहिले है। यहाँनिर चाहिँ बिचमा अड्याउने जुन मान्छे बसेको हुन्छ, विशेष यो त बच्चाहरू अनि महिलाहरूले खेल्ने हो, केटाहरूले पनि खेल्न नमिल्ने भन्ने चाहिँ होइन, विशेष गरेर महिला र बच्चाहरूले खेल्ने खेल हो। अनि यो जुन एउटा लामो काठको फ्ल्याग छ, तक्ती भन्छौँ नि हामी हैन, काठको यो बाकल अथवा तक्ती छ यहाँनिर। अब यहाँनिर चाहिँ के गर्छन् भने नेपालमा यो जुन नलतुकी खेल्दा, ढिकीच्याउ खेल्दा अथवा के भन्छ चाक्ली चुक्ली खेल खेल्दा चाहिँ के गर्छ, बसेर खेल्छ। कोरियामा चाहिँ उभिएर उफ्रिँदै क्या, त्यतिमा फरक हो। नेपालमा बसेर, कोरियामा उठेर उफ्रिँदै खेल्ने हैन। अब यहाँनिर के भयो हेर्नु त, यहाँनिर दुईजना मान्छे छ हैन, एकजना मान्छे माथि उफ्रिन्छ, अब यहाँनिर आइपुग्दाखेरि यो मान्छे माथि पुग्छ क्या हैन। यताबाट पनि पिक्चरबाट पनि बुझ्न सकिन्छ। अनि तपाईँले के बुझ्नुपर्छ भने यो चाहिँ एकजना भर भयो त यो खेल खेल्न कम्तीमा पनि दुईजना हुनैपर्छ क्या हैन। किनभने अब चाक्ली चुक्ली अथवा ढिकीच्याउ खेल खेल्नको लागि एकजनाले खेलिन्छ त, खेलिँदैन नि त हैन। यसरी बुझ्नुपर्छ। अनि जुन यहाँनिर यो काठको लामो बाकल अथवा तक्ती छ, यो तक्तीलाई चाहिँ हामी के भन्छौँ, नामुफान, नामुफान भन्छौँ है। त्यो काठको तक्ती अथवा फ्ल्याग छ जुनलाई हामी के भन्छौँ, नामुफान भन्छौँ। ल यति कुरा बुझिसकेपछि पक्कै पनि माथि गएर हामीलाई पढ्न सजिलो नै हुन्छ। ल नलतुइगी है, ढिकीच्याउ अथवा चाक्ली चुक्ली भन्छ है, चाक्ली चुकुली, चाक्ली चुक्ली। नलतुइगी नुन ढिकीच्याउ चाहिँ खिल्दा भनेको लामो हुनु है, खिल्दा लामो हुनु। अनि खिन भनेको लामो, खिल्दाबाट आएको के, खिन लामो। नामो फान उयेस, नामो फान भनेको तक्ती, तक्ती भन्छौँ नि हामी लोकल भाषामा हैन, तक्ती अथवा काठको बोर्ड, काठको बोर्ड अथवा तक्तीको उयेस माथि थु म्यङी हाम्के दुईजना अथवा दुई मान्छेले सँगै नोनुन खेल्ने। नोल्दा भनेको के हो, खेल्नु होइन, नोल्दाबाट आएको क्या यो नोल्दा। अनि त्यसै गरेर थोल्दा भनेको खेल्नु भन्ने अर्थ हुन्छ, नोल्दा अनि थोल्दा, तीबाट नोनुन खेल्ने, खेल्ने मिन्सोक नोरी इम्निदा प्राचीन खेल हो है। यो चाहिँ एउटा मिन्सोक नोरीमा पर्छ। अनि दुईजनाले सँगै भन्नु पर्यो क्या, दुईजना अनिवार्य हुनु पर्यो। अनि के को माथि उफ्रिएर खेल्ने भन्दाखेरि काठको जुन तक्तीमाथि अथवा काठको बोर्डमाथि दुईजना मान्छे हुनु पर्यो। दुईजना मान्छे भएर चाहिँ खेलिने एउटा के रहेछ, मिन्सोक नोरी रहेछ भनेर बुझ्ने क्या यसलाई। फेरि मजाले बुझाउँ त, नलतुइगिनुन ढिकीच्याउ चाहिँ अथवा चाक्ली चुकुली खेल चाहिँ खिन लामो नामो फान उयेस हैन, बाकल अथवा तक्ती हैन, काठको बोर्ड, काठको बोर्ड अथवा तक्तीको उयेस माथि थु म्यङी हाम्के दुईजनाले सँगै नोनुन घुम्ने मिन्सोक नोरी इम्निदा प्राचीन खेल हो। मिन्सोक भनेको प्राचीन शैलीको नोरी इम्निदा खेल हो। हानम्यङुन एकजना चाहिँ, हानम्यङुन एकजना चाहिँ के गर्छ, आन्जाइतको बसिरहेको हुन्छ र एकजना चाहिँ आन्जाइतको बसिरहेको हुन्छ र थारुन हानम्यङी अन्य अर्को जना चाहिँ अथवा थारुन अन्य अर्को भन्न खोजेको क्या, थारुन अर्को हानम्यङी एकजना चाहिँ छम्फु आम्यन जम्प गर्छ भने, छम्फु आधा भनेको जम्प गर्नु क्या, यो तुइगीको तुइदाबाट आएको के, यो तुइदा भनेको के हो, दौडनु होइन, एउटा के पनि लाग्छ उफ्रिनु, तुइदा। अनि त्यसै गरेर छम्फु आधा, तुइदा र छम्फु आधा भन्यो भने के हुन्छ, जम्प गर्नु भन्ने हुन जान्छ क्या। यीबाट त आएको छ नल तुइगी भनेर है। अनि छम्फु आम्यन जम्प गर्छ भने आन्जुन जम्प गर्छ भने आन्जुन सारामुन जुन बसेको मानिस चाहिँ खोङजोङुरो है, खोङजोङुरो भनेको समान रूपमा तुयुमनिदा, तुयुदा भनेको उड्नु अथवा माथि पुग्नु, तैरिनु भन्ने अर्थ लाग्छ क्या। अनि तुयुमनिदा माथि पुग्छ भनेर पढ्ने। हावामा तैरिनुलाई चाहिँ के भन्छ, तुयुदा भन्छ के। है, चङ्गाहरू माथि हावामा उडाउनु पनि के हो, तुयुदा हो। के बुझ्नु पर्यो भने तपाईँले एकजना मान्छे चाहिँ बसिरहेको हुन्छ र हानम्यङुन एक मान्छे चाहिँ अथवा एकजना चाहिँ आन्जाइतको बसिरहेको हुन्छ र भन्नाले जुन यो फ्ल्याग भयो, तक्ती भयो यो काठको हैन, यो काठको तक्ती भयो भने एकजना मान्छे चाहिँ यहाँनिर बस्छ हैन, बस्छ भने थारुन हानम्यङी अर्को एकजना मान्छे चाहिँ छम्फुआम्यन जम्प गर्छ भने है, अर्को व्यक्ति चाहिँ के गर्छ, उफ्रेर जम्प गर्छ। जम्प गर्दा चाहिँ जुन अघि बसेको थिएन त्यो मान्छे चाहिँ अटोमेटिक रूपमा माथि पुग्छ, तुयुम्निदा उड्छ भन्न खोजेको क्या, बुझिहालिन्छ नि हैन। चाकाचुली अथवा त्यो ढिकी छेउ हामीले खेलेकै खेल हो। हानम्यङुन एकजना चाहिँ आन्जाइतको बसिरहेको हुन्छ र थारुन हानम्यङी अर्को एकजना चाहिँ छम्फुआम्य जम्प गर्छ भने अथवा अर्को एकजनाले जम्प गर्यो भने आन्जुन है, आन्जुन बसेको सारामुन मानिस चाहिँ खोङजोङुरो, खोङजुङुरो भनेको समान रूपमा तुयुम्निदा माथि पुग्छ अथवा हावामा तैरिन्छ भन्न खोजेको है, माथि पुग्छ अथवा हावामा तैरिन्छ। तुइनुन हैन उफ्रने, तुइदा भनेको उफ्रिनु, तुइनुन उफ्रने, तुइदा भनेको दौडिनु पनि हो है। तुइनुन उफ्रने सारामी मानिसले, उफ्रने मानिसले फान भनेको तक्ती अथवा बोर्ड, फान कुत्थे तक्तीको अन्त्यको खाकाई नजिकै है, तक्ती अथवा जुन काठको हैन कुत्थे अन्त्यको खाकाई नजिकै छम्फुआम्यन जम्प गर्यो भने थ नोफी माथि तुलसी सयो तैरन सकिन्छ अथवा अझ माथि पुग्न सकिन्छ। भन्नुको मतलब जुन यहाँनेरि जति छेउमा अझ यहाँनेरि छेउमा उफ्रियो भने त्यो मान्छे चाहिँ अझ माथि उफ्रिन्छ अरे क्या हैन। अब अलिक यता उफ्रिनु भयो भने त त्यति माथि पुगिने भयो हैन नि त। त्यसको इन्ड पोइन्ट अन्त्य अन्त्य यता साइडतिर उफ्रिनु भयो भने चाहिँ फेरि बाहिर होइन है, फेरि बाहिर उफ्रिँदा त खस्यो नि फेरि हैन, फेरि मान्छे स्वर्गवास हुन्छ। यहाँनिर चाहिँ साइड साइड अलिक छेउछेउतिर उफ्रियो भने चाहिँ त्यो मान्छे चाहिँ अझ माथि पुग्छ अरे क्या, विपक्षी मान्छे चाहिँ, त्यही भन्न खोजेको क्या यसले। हेर्नु त, तुइनुन उफ्रने सारामी मानिसले फान कुत्थे भनेको जुन तक्ती अथवा काठको अन्त्यमा खाकाई नजिकै छम्फुआम्यन जम्प गर्यो भने थ अझ नोफी माथि तुलसी सयो तैरिन सक्छ अथवा माथि पुग्न सक्छ। यी नोरिनुन यो खेल चाहिँ, यी नोरिनुन यो खेल चाहिँ भन्छ, यो खेल चाहिँ एउटा यमन्यक भन्छ। यमन्यक भनेको तपाईँको जुन खेलमा सहयोग गर्ने भयो हैन। यो खेल चाहिँ यमन्यक गो है, यमन्यक गो खेलमा सहयोग र है एक आपसमा के हुनु पर्यो, सहयोग हुनु पर्यो नि त। त्यतिकै अब म एक्लै जान्छु, म एक्लै नलतुगी खेल्छु भनेर हुँदैन नि त। यो खेलले चाहिँ खेलमा सहयोग र भन्न खोजेको है। यमन्यक भनेको खेलमा सहयोग, गो र खुन्याङ भनेको ब्यालेन्स अथवा सन्तुलनको, यन्सुफानुन प्र्याक्टिस अथवा अभ्यास गर्ने, छेमिनुन रमाइलो, वालदोङ्गी यो क्रियाकलाप हो। अब यो खेल खेल्नको लागि तपाईँलाई एउटा जुन के चाहियो, सहयोग चाहियो नि त हैन, एउटा खेलको सहयोग चाहियो, म एक्लै खेल्छु भनेर हुँदैन। अनि यसमा सन्तुलन पनि एकदम मिलाउनु पर्ने हुन्छ, त्यतिकै ब्यालेन्स नमिलाइकन नलतुकी खेल्छु भन्दा हुँदैन है। जुन एउटा खेलको सहयोग हुने र अनि त्यसै गरेर तपाईँको एउटा सन्तुलनको प्र्याक्टिस गर्ने एउटा के रहेछ, रमाइलो खेल रहेछ भनेर बुझ्ने है। यी नोरिनुन यो खेल चाहिँ यमन्यक गो जुन खेलको सहयोग र खुन्याङुल सन्तुलनको यन्सुफानुन अभ्यास गर्ने, यन्सुफानुन अभ्यास गर्ने छेमिनुन रमाइलो हुने वाल्दोङ्गी एयो क्रियाकलाप हो अथवा एक्टिभिटी हो। थुखी विशेष गरी अरिनी वा बच्चा र यसङदुरी महिलाहरूले छुलगपके रमाइलो गरी छुल्गिनुन रमाउने। छुलगप्ता भनेको रमाइलो हुनु, छुल्गिँदा भनेको चाहिँ रमाउनु है। छुलगपके रमाइलो गरी छुल्गिनुन रमाउने छन्थोङजगिन परम्परागत नोरी छुङ खेलमध्येको हाना हिम्निदा एउटा हो। ल यसलाई फेरि एक्सप्लेन गर्छु अनि भिडियोबाट अझ बुझिन्छ है। ल नलतुइगी ढिकी च्याउ अथवा चाक्ली चुक्ली खेल भन्न सकिन्छ यसलाई। नलतुइगिनुन नलतुइगी चाहिँ खिन नामु फान लामो काठको फल्याक अथवा लामो तक्तीको उयेसमाथि थु सारामी हाम्के दुई मानिससँगै नोनुन खेल्ने मिन्सोक नोरी निदा प्राचीन खेल हो। मिन्सोक नोरी निदा प्राचीन खेल हो। हानम्यङुन एकजना चाहिँ आन्जाइतको बसिरहेको हुन्छ र थारुन हानम्यङी अर्को एकजनाले, थारुन हानम्यङी अर्को एकजनाले छम्फुआम्यन जम्प गर्यो भने अथवा त्यो अर्को व्यक्ति चाहिँ उफ्रियो भने आन्जुन सारामुन बसेको मानिस चाहिँ खोङजुङुरो समान रूपले तुयुम्निदा माथि पुग्छ हैन। ऊ जहाँ पुगेको थियो त्यो पनि लास्टमा ऊ मुनि हुँदाखेरि त्यो पनि माथि पुग्यो क्या, हावामा उड्छ। तुयुम्निदा माथि पुग्छ अथवा हावामा पुग्छ।
तुइनुन सारामी हैन, जुन उफ्रिने मानिसले चाहिँ फानकुथे खाकाई जुन तक्ती अथवा काठको नजिकैको अन्त्यको नजिकैमा छम्फुआम्यन जम्प गर्यो भने थ नोफी अझ माथि तुलसी सयो पुग्न सकिन्छ अथवा अझ माथि तुलसी सयो भनेको तैरन सकिन्छ भन्ने अर्थ पनि लाग्छ है। अनि यी नोरिनुन यो खेल चाहिँ यमन्यगो है, यमन्यक भनेको तपाईको खेलको सहयोग, यमन्यगो खेलको सहयोग र खुन्यङुल सन्तुलन अथवा ब्यालेन्सको यन्सुफानुन प्र्याक्टिस अथवा अभ्यास गर्ने छिमिनुन रमाइलो वाल्दोङियो क्रियाकलाप हो। थुक्की विशेष गरी अरिनी वा बच्चा र यसङदुरी महिलाहरूले छुल्गप्के छुल्गिनुन रमाइलो गरी रमाउने, छुल्गप्के रमाइलो गरी छुल्गिनुन रमाउने छन्थोङजगिन मौलिक अथवा परम्परागत भन्न खोजेको छन्थोङजगिन मौलिक अथवा परम्परागत नोरीछुङ खेलमध्येको हाना इम्निदा एक हो, खेलमध्येको हाना इम्निदा एक हो है। पक्कै पनि यसले तपाईलाई ठुलो मद्दत गर्नेछ एक्जाममा आयो भने है। यहाँ पिक्चरहरूबाट हेर्नुहोस्, बुझ्नुहोस्। अझ म तपाईलाई भिडियो पनि हालिदिन्छु यसको, यो भिडियो हेर्नुहोस्। ल यहाँबाट हेर्नु त कस्तो मजाले उफ्रिँदै खेल्छ। ल कति छिटो खेलाडी चेन्ज हुन्छन् त्यो पनि थाहा हुँदैन, अघि चेन्ज भइसक्यो क्या खेलाडीहरू। ल भिडियोबाट पनि तपाईलाई पक्कै पनि बुझ्न अझ सहज भयो होला। ल च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। ल हस्, धन्यवाद, खामसामनिदा।